सबैजना नमस्ते, welcome back to my new brand भ्लगमा। घाम पनि तगडा लागिरहेछ। हजुरहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो चर्चमा ढलाइको कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ श्रमदान चलिरहेको छ। अनि श्रमदानमा चाहिँ के के हुनेछ, सो हजुरहरूलाई अन्तिमसम्म भ्लग हेर्नुहोला, तबसम्म तपाईँहरूले थाहा पाउनुहुनेछ। आँखा चिम्रे भइरहेछ घामले। सो साथीहरू, अब ढिलो नगरी अब हामी काम कुरोमा अगाडि बढ्छौँ। ल साथीहरू, हाम्रो यहाँ चिकन पनि रेडी भइसकेको छ। हाम्रो यो चाहिँ सबै श्रमदाता ज्यूहरूलाई खानाको लागि हो, हामी श्रम गर्दैछौँ। अब यहाँ टमाटर, प्याजहरू, मसलाहरू रेडी छ। अनि यहाँ हाम्रो श्रमदाता ज्यूहरूलाई भात स्पेसल भइरहेछ यहाँ तातो तातो गर्मीमा। यता श्रमदाता ज्यूहरूलाई खानापिना पकाएर खुवाउनु हुने एलिसा राई ज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले नै श्रमदाताहरूलाई पानी अनि चिसो तातो सबै उहाँले हेर्नुहुन्छ। अनि अहिले खानाको लागिलाई पनि हाम्रो एलिसा जी राईज्यूले यहाँ हामी श्रमदाता सम्पूर्णलाई खानापिना चाहिँ उहाँकै हातबाट खानेछौँ पकाएको। देख्न सक्नुहुनेछ सबै। यहाँ सबै रेडी छ है। ए चिसो चिसो धाराको पानी पिउ। पानी त भान्सी ला अलिकति जस्तो त पुग्छ हामीलाई, हँ? ए ल, ओके। ल साथीहरू, हाम्रो चाहिँ यो चर्चको यो हाम्रो पुलपिटको यो काम हुँदैछ यहाँ। यो सिँढी, एउटा सिँढी बनाएको छौँ यता, अनि अर्को सिँढी त्यहाँ। यो हामीले अहिले मालहरू बोकेको यहाँ थुपारिरहेको छौँ। अब घोल्नु छ। अब यो रेडी बनाइसक्यौँ। अब म तुरुन्तै यही मैले चाहिँ गमबुटहरू लगाइसकेको छु। यो हाफ प्यान्ट यस्तो छ ड्रेस। अब त्यहाँ गएर टङ्कोटाङ माल फ्याँक्नुपर्ने हुन्छ। यहाँ राजकुमारले चाहिँ यहाँ मसला बनाउँदैछ, अनि म चाहिँ बोकेर त्यहाँ ड्याङको ड्याङ हाल्नुपर्ने छ। यता हाम्रो भाइ हुनुहुन्छ कञ्चन सुन्दास, नव यङ केटा, पढ्ने केटा।
सम्पर्क गर्नु भने।
ए, सब भन है, भन है यहाँ। के अरे, चाहियो भने कञ्चन सुन्दासलाई चाहियो भने सम्पर्क गर्नु भनेर।
बुहारी पनि हामीलाई खाँचो छ।
बुहारी। होइन?
कञ्चन सुन्दासको लागि बुहारी हामीलाई खाँचो छ।
होइन, त्यसमा हाल्ने मसला राजकुमार। म त्यसमा बोक्छु नि त। हँ? सानो भएन, यसमा बोक्ने म। त्यही हालौँ न अहिले। गिलो गिलो बनाऊ, म ग्रामको ग्राम लगेर हालिहाल्छु। मजाले है दुई भाइ। यस, काम तगडा छ केटाको। कहिलेकाहीँ मिस्त्री काम पनि गर्नुपर्ने हुन्छ। ढलाइ हुँदैछ हाम्रो।
हाम्रो ढलाइ सक्न आँट्यो, यो त हामीले हालिसक्यौँ है। अब थोरै बाँकी छ है। हाम्रो भाइ कञ्चनले है हाल्नु हुँदैछ है। सक्न आँट्यो। हाम्रो मिस्त्री हो, हातैले दिन्छन् हो। मिस्त्रीले चाहिँ हातैले दिन्छन् ढलाइ त खतरा। 75 वर्षको हाम्रो वृद्ध हाम्रो टङ्कबहादुर राई त्यसै पनि हुनुहुन्छ है, हेर्नु। उहाँले त चर्चको लागि योगदान दह्रो पुर्याइराख्नु भएको छ है, हेर्नुहोस्, त्यो वृद्ध अवस्थामा। हाम्रो जवानहरू, हाम्रो चर्चको मण्डलीको मानिसहरू कता कता जानुभएछ, हेर्नु। हामी चारजना मात्रै हामी ढलाइ गरिरहेको छौँ, चारजना। हाम्रो आर्मी हुनुहुन्छ, पानी।
दामी भएछ, दामी भएछ, यम्मी यम्मी।
तर यो नङै काटेन गराउँदैन अहिले भर्खर हेरेको।
नङ काटेन? होइन, काटेन र? ल ठिकै छ, होस्, अब मुखले नै दाँतले नै फ्याँकौँ ल। ल उतारिदेऊ भान्जी, हुन्छ। ल अब हामी खाना खानेछौँ। ल साथीहरू, आजको मेरो भ्लग यतिमै इन्ड गरेँ। अनि के कस्तो लाग्छ मेरो काम कुरो अनि मेरो भ्लगहरू हजुरहरूले कमेन्टमा छोड्नुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइबहरू गर्नु सक्नुहुनेछ भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुहुने बाचासहित आजको भ्लग यतिमै इन्ड गर्दै सबैलाई बाई बाई, नमस्ते।